नेपाली चलचित्र उद्योगमा हास्य कलाकारलाई हेर्ने दृष्टिकोण नै फरक छ। हास्य कलाकारहरू समूहमा मिलेर काम गर्छन्, सामूहिक रूपमा चलचित्रको निर्माण गर्छन् र सफल पनि भएका छन्। अहिलेको अवस्थामा हास्य कलाकारहरूले पित्तललाई छुँदा पनि सुन बन्छ रे। तर केही हास्य कलाकारहरूको सम्बन्ध बाहिर मात्रै राम्रो देखिने गरेको छ, भित्र भने पानी बाराबारको अवस्था छ। अगाडि भेट्दा खुट्टा ढोगेर श्रद्धा गर्छन्, तर पछाडि छुरा हान्ने काम पनि गर्छन्। हास्य कलाकारहरूले निर्माण गरेका चलचित्रहरू सफल नै भएका छन् र चलचित्र उद्योगमा इतिहास रच्न पनि सफल भएका छन्। तर हास्य कलाकारहरूले पछिल्लो समयमा निर्माण गरेका चलचित्रहरू असफल भइरहेका छन्। हास्य कलाकारहरूले निर्माण गरेका चलचित्रहरू उस्तै उस्तै भएर हो या अन्य कारणले गर्दा हो, त्यो थाहा भएन, तर चलचित्र असफल भइरहेको छ। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले किरण केसीसँग मिलेर चलचित्र शत्रु गते निर्माण गरे, जुन सफल भयो। त्यही टिमले दाल भात तरकारी नामको चलचित्र निर्माण गर्यो, जुन चलचित्र भने असफल भयो। सुन्नमा आएको कुरा के छ भने यो चलचित्रले लगानी समेत उठाउन सकेन रे। यस्तै अर्का हास्य कलाकार राजाराम पौडेल कार्यकारी निर्माता भएको अर्को चलचित्र 100 कडा 10, यो चलचित्र पनि असफल भयो। धुर्मुस र सुन्तलीले निर्माण गरेको चलचित्र सेन्टिभाइरस हालै रिलिज भयो। यो चलचित्र पनि असफल भयो। विभिन्न सङ्घ संस्था, स्कुल कलेजका विद्यार्थीहरूलाई ल्याएर चलचित्र देखाइयो र 4 करोडको व्यापार भएको जानकारी पनि गराइयो। तर जो जतिले चलचित्र हेरे चलचित्रलाई मन पराएनन्। अहिले सबैको आँखा चलचित्र लक्का जवान र हिजो आजको कुरामा केन्द्रित छ। यी चलचित्रहरू हास्य कलाकार शिवहरि पौडेलको टिम र सन्तोष पन्तको टिमले निर्माण गरेको हो। यो दुई चलचित्रहरू पनि असफल भएको खण्डमा हास्य कलाकारहरूले पित्तल छुँदा सुन बन्छ भन्ने भनाइ उल्टिएर सुन छुँदा पित्तल बन्छमा परिवर्तन हुने कुरालाई नकार्न सकिँदैन।